Today is our romantic getaway.
भाग्यवानी।
Gang gang in Chitlang.
शादी करोगी।
Yes, yes, yes. Dance. Chepte chepte pero. यसो गर न, यसो गर, यसो गर न।
पता है पहले ऐसे ऐसे कर रहे हैं तो दूसरे को पेट में जाकर बोलेगा हाय।
बीच में चला जाएगा। OOTD. Tea from Matina Glow Studio. Hello family. के भनेको मैले यसरी हेलो फ्यामिली। आज चाहिँ we are going to Chitlang. Chitlang जाँदैछौँ। यहाँबाट चाहिँ 2 घन्टाको ड्राइभ हो। I am excited. एकदमै ग्रिनरी, नेचुरल ब्युटीको लागि, एकदमै पिसको लागि चाहिँ we are going there. चितलाङमा we are so excited. हामी चाहिँ चारजना जाने, रसु, म, जैसा बनी, ध्रुव। सो यो टी सर्ट चाहिँ हेर्नु न, यसरी लाउने टी सर्ट चाहिँ होइन, यो चाहिँ वान सोल्डर अफ जसरी लगाउने हो। यसलाई यसरी गरे पनि हुन्छ ओर यसरी गरे पनि हुन्छ। हेलो हेलो भन्नु, हेलो फ्यामिली, नमस्ते, जोजोलपा जोजोलपा। So today is our romantic getaway, romantic getaway to Chitlang.
भाग्यवानी। किधर Chitlang किधर?
जता हामी जाँदैछौँ त्यता।
मैं तो सोचा बाहर जा रहा हूँ। तुमने
वही तो गेट अवे मिन्स that same भएन त नि।
किसी फेस तुम करो तुम्हारा video.
So I will take you guys along with us. हामी के के गर्छौँ त्यहाँ, कता बस्छौँ।
मुझे दिखाई नहीं दे रहा।
यो त लाइटमा छु नि त म, उज्यालोमा। के भने रसुले? अनि हाम्रो चाहिँ 2 घन्टा लाग्छ। You can go there by InDrive or कलङ्कीमा गएर बस पनि लाग्छ। फेरि अब त्यहाँ रमाइलो गर्न जाने भनेको बसमा गयो भने त एकदमै
जाते जाते लक्ष्मी ऐसा सो जाएगा।
अनि अफ रोड छ, अनि बाटो अलिक खराब छ अरे।
ऑफ रोड।
That's why we can't go बसमा। त्यही भएर चाहिँ हामी इनड्राइभमा जाने सोचिरहेको छौँ।
हाँ।
Are you excited? तिमीले त्यो भिडियो हेऱ्यो चितलाङको? रसु, हामी जानु लागेको नेम भनिदेऊ त रेजोर्टको।
Chitlang Organic Village Resort.
Hi Sali, how are you?
Hi, Binachu, how are you?
Chitlang, Chitlang
Only I can say hi Sali.
बोल्दै
Chitlang Organic Village Resort.
Yes,
Resort के थाहा छैन।
त्यो रेजोर्ट हो।
चितलाङ भिलेज अर्ग्यानिक भिलेज त्यही हो क्या।
हामी चाहिँ त्यहाँ जान लागेको छौँ।
तुम लोग मेरे सामने और डार्क मेकअप करना, ठीक है?
एक्साइटेड।
फिर मेरे जैसा काला लगोगे नहीं तो। हाँ इतना मैं
तिमी त यता यता उज्यालोमा आऊ न, यता यता उता।
आप तो गोरे लग रहे हो।
नहीं ठीक है। ओह thank you Rasu, fake compliment के लिए।
यता रसु पीछे तो रसु भी ब्लैक लग रहा है। देखो ऐसे आया तो गोरा, ये देखो
हाँ, इस समय भी ब्लैक ऐसे सी कितने गोरे लग रहे हो
अभी देखो फिर
ये इतना गोरा दिख रहा है।
और पीछे चलो तो ये डार्क लग रही थी।
ओनली मैं गोरी लग रहा है। ओ my God, गोरी हो गया क्या मैं?
नासी गोरा खाना नहीं
ए टु लिप्स छ यहाँ यस्तो यो कस्टमाइज टी सर्ट यहाँ लेखेको छ believe, believe, you have to believe, believe, believe. Hot water खाऊ कि?
ऑर्डर खाना नहीं खाना
उसको घाँटी दुखिरहेको छ त्यही भएर।
मेडिसिन लिया भैया।
मेडिसिन ले, पानी ले लो।
अँ, वान वाटर we needed. मेरो इङ्ग्लिस is बन्दुकको गोली। अनि
एयरपोर्ट जाना है आज,
एयरपोर्ट
भैया
एयरपोर्ट जाना है,
पता है लक्ष्मी की,
कमेन्टभरि मैले एयरपोर्ट भन्यो भने
एयरपोर्ट जाना है आज, एयरपोर्ट
हाँ एयरपोर्ट जाना है। लक्ष्मी का फ्रेंड में ये नेक में लेके और कान में लाके
एयरपोर्ट जाना। हाँ
स्नेक।
हिंड रही हूँ लक्ष्मी की फ्रेंड।
क्या अन्त नि वो many people comment that it's airport not airport and all. तो तुम इसमें क्या बोलना चाहती बोलो? तुम मेरे सपोर्ट में बोला था ना कल।
मैं तो बोलता हूँ उसका प्रोनाउंसिएशन एयरपोर्ट ही है।
होइन, it's all about pronunciation. अब त्यो कसै कसैले त अर्कै प्रोनाउन्स गर्छ होइन, तर मिनिङ त सेम हो नि। एयरपोर्ट भन्यो नि एयरपोर्ट भन्यो नि, मैले त यो सेम भनेको क्या। मेरो त्यो यरलाई मैले यर भन्न सक्दिनँ।
वो एयरपोर्ट बोले क्या फायदा, अगर तुम एयरपोर्ट जा सकते हो that means you are capable for airport, so it's doesn't matter. अगर तुम एयरपोर्ट ही बोल रहे हो और एयरपोर्ट नहीं जा पा रहे हो then तुम जितना भी एयरपोर्ट बोल रहे हो वही सेम होगा। हाँ
मैले अनि मैले इयरपड्सलाई के भन्छु अरे? इयरपड्स,
एयरपोर्ट, एयर एयर हवा।
इयर। मैले जति भने नि आउँदैन।
वो डजंट मैटर एक्चुअली, you know वो स्पेनिश लोग, रशियन लोग, वो लोग जो बोलते हैं what are you doing, तब क्यों नहीं गलती, तब तो बहुत कूल लगता।
तो काफी
अब मेरा बेबी बोलता है ऐसे तो तुमको एयरपोर्ट लगता।
बहुत बुरे हो।
हाँ
फन्नी यति हँसाउँछ।
एयरपोर्ट।
मेरे लिए तो एयरपोर्ट ही है।
मेरो भी
मेरे लिए भी एयरपोर्ट है, एयरपोर्ट एयरपोर्ट।
एयरपोर्ट
टिकटक बनाउने, रिल्स बनाउने, यो फेसमा
हाँ
किसी फेस किसी फेस आ आ आ।
हिजो हामीले के डान्स सिकेको अरे अस्ति नै?
रिल्स बनाउने। कति राम्रो ज्वाइँ साहब, ज्वाइँ साहब चाहिँ घरमा हुनुहुन्छ, घरमा पर्फेक्ट तिमी चाहिँ ताली बजाएको थिइनँ।
अस्ति नै हामीले के डान्स सिकेको नि यहाँ होइन कि अघि डान्स सिकेको थियो नि।
नहीं अब नहीं बजाऊंगा,
नै नै यसो यसो
अब जुत्ते बजाओगे?
अब दोनों को मारूंगा मैं, काट के फ्रिज में रख दूंगा।
यसो यसो काटेर फ्रिजमा राख्नु के कमेन्टमा आएर
हाँ
Don't you want me like I want you, baby? Don't you need me like I need you now? Sleep tomorrow, but tonight go crazy. All you gotta do is just meet me at the
यस्तै हो क्या हामी त सबै।
क्या गिर गया तेरा घटिया सोच।
पानी।
देखो म पुरा यस्तो ड्रेस म कहिले पनि गर्दिनँ नि त्यस्तो, यो झोले टाइप्सको। अनि मोटारो 31 प्यान्ट भयो मलाई। ओ my God, मोटारो भन्दा नि अलिक कम्ती छ त्यो भएर। ओटिटी रिल्स बनाउनु पऱ्यो मेरो बेबीसँग। कतिखेर आउनुहुन्छ भाइ साहब? अब त यहाँ चेकआउट गरेर इनड्राइभ पनि गर्नुपर्ने हुन्छ। त्यहाँसम्मको इनड्राइभ चाहिँ अलिक एक्सपेन्सिभ पनि हुन्छ, किनभने 2 घन्टा लाग्छ नि त हामीलाई। ब्याग ज्वाइँ साहबले ब्याग ल्याउनुहुन्छ होइन?
यही मिला और कुछ नहीं मिला
ब्याग ल्याउनुहुन्छ होइन ज्वाइँ साहबले?
है, यही तो मिला।
खै आफूले त भनेको ल त्यस सुटकेसमा कुदाइन्थ्यो, मैले कुदाइसकेँ त्यहाँ। मोडा मेरो त के भन्यो र,
यसमा फोन गर्छ अरे, यसो गरिहाल्छ किन नगर्ने यो ठाउँमा भाइको हामीले अनि छिटो भन्न आउनु होला न न छिटो आउनु होला न रिजेक्ट गर्दैछ क्या हामीलाई।
यति ह्याप्पी एक्साइटेड भएर जानु थियो। अहिलेदेखि हामी कुटिरहेको छौँ।
चलो लैम चॉप खाते हैं।
चलो
सबै इनड्राइभले क्यान्सल क्यान्सल क्यान्सल, किनभने पानी परेर बाटो पनि खराब, प्लस I don't know किन हो है। त्यो मेरो अफ भइसक्यो। यत्रो धेरै नम्बरमा कल गरेँ, यति धेरै इनड्राइभ गरेँ, एट इनड्राइभ उनीहरू जानै जानु त ओ कल गरेको अब ल।
किधर जाना है फिर अभी? कौन?
यहाँबाट हामीलाई चाहिँ डाइरेक्ट उता कता रे चितलाङ चाहिँ अलिक यो मैले बेबीको फोनबाट कल ए यहाँ
एउटा चाहियो भने चाहिँ उता चितलाङको लागि।
ब्याक टु my phone. मेरो फोनबाट हेर्नु कस्तो राम्रो भिडियो आउँछ, उसको फोनमा त राम्रो आएको थिएन अघि खासै।
ए त्यो कस्तो होला,
के भन्ने मैले बुझ्यो? हाँ क्वालिटी अच्छा नहीं आया तुम्हारे में, इसलिए।
मेरे फोन में अच्छा वीडियो नहीं आता थोड़ा।
त्यो पनि मेरो फोन त अघि बिजी थियो नि, त्यो भएर उसको भ्लग बनाएको थिएँ, तर पनि नो प्रब्लम।
मैले भनेपछि मेरो फोनबाट गरेर चाहिँ क्या लक्ष्मी हुन्छ
अघि होइन उसको गरेको। सो हाम्रो के भयो भन्दाखेरि चाहिँ डाइरेक्ट हामीले जानेवाला चाहिँ पाएको थिएनौँ। अनि त्यो चन्द्रगिरीबाट उता कता थियो चितलाङ जाने त पाएको थियौँ फेरि। अनि अब कोही चाहिँ यहाँ इनड्राइभले एक्सेप्ट गरेन, कुन चाहिँ कुन कुन चाहिँ कुन, my God होला। त्यो भएर फेरि ज्वाइँ साहबले ट्राई गर्नुभयो, किनभने मेरो त 3वटा इनड्राइभ गट क्यान्सल। अनि डाइरेक्ट त्यहाँ हाम्रो जता जाँदैछौँ हामी त्यो रिजोर्टमा कल गरेर what you can do भनेर चाहिँ भन्यौँ। अनि उसले चाहिँ नम्बर दिएको थियो taxi, what you can we can do होइन, you can do like ट्रान्सपोर्टको लागि।
What you can do, what you can do. उनीहरूले के
सो त्यहाँबाट चाहिँ नम्बर दिनुभएको थियो अनि कल गऱ्यौँ, तर त्यो दाइ पनि उतै चितलाङमा हुनुहुँदो रहेछ। फेरि अर्कोलाई दिनुभएको थियो नम्बर, फेरि अर्को अर्को गरेर oh my God त्यति धेरै। अब उसले त केही बुझेकै छैन।
मुझे तो नींद आ रहा है।
उसले अब बाहिर यताउति गएको बेलामा सबै उसले गर्छ, हामी चाहिँ यत्तिकै बस्छौँ। अब नेपाल आउँदाखेरि सबै हामीले गर्नुपर्छ नि त। अनि यस्तो टाउको दुख्दो रहेछ, आफूले म्यानेज गर्नुपर्छ झन् उसलाई कस्तो टाउको दुख्छ होला। अस्ति नै अब म्यानेज गर्नु सबै मलेसिया थाइल्यान्ड जे पनि उसले सबै म्यानेज गर्छ नि त, उसकै फोनबाट उसकै ग्राब उसकै सबै गर्छ नि त। त्यसरी चाहिँ हामी आनन्दले चिल, त्यस्तो त रमाइलो हुँदो रहेछ। के हो के अरे समझ आयो?
हाँ अभी तो तुम्हारा टाइम है, करो तुम। मैं तो मेरा फिर स्टिल मैं तो होटल में मैं भी क्या
दिमाग ह्याङ गर्छ।
मेरा भैया हीरो भैया
त रोमान्टिक गेट अब भनेको थिएँ केटाहरूलाई साइडमा।
क्यान्सल।
चाहिँ हामी निस्क्यौँ, अब अब चाहिँ हामी निस्क्यौँ।
मुझे तो भूख लग गया।
मलाई पनि भोक लाग्छ। अन्तपुर आयौँ हामी, यहाँ बाटो हुँदो रहेछ। अनि ध्रुवले लास्ट टाइम आएको यही होइन भनेर भने कि, अनि उसलाई याद छ, उसलाई बाटोहरू याद हुन्छ, तर नेपालसँग फ्यामिलियर भइसक्यो नि त।
नहीं कनेक्ट हो रहा है।
अब नेपालको ज्वाइँ नेपालको भेना भएपछि त अलिक इन्टरनेसनल भेना हो नि त सबै हजुरहरूको।
भन्दै तिम्रा आँखा नसालु।
पर्मिट चाहिन्छ नि। ओ my God, के हो?
यो चन्द्रगिरी गाउँ नगरपालिकै हो।
हजुर
थाहा थिएन हामीलाई पर्मिट काट्नुपर्छ भनेर, अब त्यही गरेर काट्नुपर्ने हुन्छ। यतैबाट काटेर आउनु त्यसो होला, अरू अरू थाहा भएको आउनु चाहिँ। अब यो चाहिँ रुखै रुखको बाटो आयो, नेचर काठमाडौँबाट फार, सिटी फ्रम फार।
होला, आइडिया छैन, आइडिया छैन, थाहा छैन। नेपालमा पर्मिट काट्ने उता कहाँ छैन भने प्रायः त्यो भएर आइडिया हुँदैन।
त्यही त,
बाहिरको अब हाइवेको टोल तिर्दै छिर्दै
फार फ्रम सिटी आउँदैछौँ हामी। गेट अवे, मैले कताबाट यो वर्ड सिकेँ कि गेट अवे भनेर नि, त्यही भएर भन्ने गर्ने छु है। त बाटो चाहिँ अलिक गाह्रै छ।
गेट अवे
Vacation get away,
night के अरे नाइट के भन्छ नाइट
night stay, staycation,
staycation.
staycation, get away के के भन्छ है। बाटो चाहिँ अब अफ रोडै सुरु हुन्छ जस्तो यहाँबाट। रोड यस्तो छ गाइस। गाइस अब चाहिँ यहाँबाट हामी आधी घन्टामा पुग्छौँ। ल गाना छ फेरि बाटो
जा रहे तुम लोग ऐसे जान्छु बोलते हो
जान्छु। यस घुम्दै फास्ट फुड रे, यो गाडीमा फास्ट फुडवाला रहेछ क्या। Thank you. लु हामी चाहिँ आयौँ होइन, अब जाँदैछौँ।
तल जानेको इभी ए के भन्छ अरे पर्मिट कार्ड।
गाइस यहाँ चाहिँ त्यो के भन्छ अरे, के काट्नुपर्छ अरे होइन त्यो के ए पर्मिट कार्ड काट्नु पर्दो रहेछ नि त। अनि कता मुस्ताङहरू जानुपर्छ।
मुस्ताङहरूतिर जानु पनि काट्नुपर्छ नि, थाहा छ? मुस्ताङ
अनि हामीलाई पनि थाहा भएन, अनि दाइले चाहिँ आधी बाटोमा आएपछि थाहा भएछ, मतलब हाम्रो ड्राइभर दाइलाई। सो हामी चाहिँ यहाँबाट हिँड्दै जान्छौँ, यहाँबाट नजिकै हो अरे जस्ट। यस्तो कस्तो मलाई त्यो भिलेज भाइब्स आएको, हुन त यो भिलेजै हो नि त, यस्तो कस्तो भयो। I love यो एकदमै पिस शान्त, त्यो सिटी लाइफभन्दा कहिले त सिटी लाइफ पनि is good, तर पनि यस्तो यो गाउँघर मलाई मनपर्छ क्या होइन। अनि त्यो के बन्दीपुरतिरको त्यो गाउँघर हुन्छ नि, त्यस्तै याद आयो मलाई चाहिँ। सो ब्युटिफुल। ले हेर्नु न, हो हामी तिनजना हिँडिरहेको छ होइन त्यहाँ। म चाहिँ यहाँ लगेज समात्दैछु होइन, लगेज समात्दा नि हेल्प गरेन,
क्या?
लगेज समात्न पनि हेल्प गर्दैन। छिया छ त छ त, म त्यो समात्छु, त्यो म लिन्छु त्यो।
ये लिया ना, अभी अच्छा लगेगा।
ओ अब राम्रो देखेछ।
ये तो ज्यादा भारी है वाला, ये तो मुझे तो कोई बात नहीं, मेरे लिए तो इजी हुआ।
कुन ज्यादा भ्यारी इजी भयो। ल ल भयो भयो, म समात्छु। ल ल ल ल ल समात्नु समात्नु समात्नु।
मोडल मोडल मोडल
ऊ यहाँ चाहिँ साइडमा रहेछ प्रहरी चौकी रहेछ। अनि यहाँ चाहिँ विदाउट पर्मिट चाहिँ जान दिँदैन, तर मान्छेलाई जान दिन्छ, गाडीलाई नदिने हो जान। चाहिँ
मान्छेलाई त किन डराउनु?
ए म त मान्छेलाई पनि चाहिने कि भने। यहाँबाट हामी जाने चितलाङ अर्ग्यानिक रिजोर्ट चाहिँ यहाँबाट नजिकै रहेछ। सो यसो ग्रिनरी भिलेज एरिया पिस हुन्छ नि है। अँ भन न, राम्रो राम्रो।
राम्रो
ओके गाइस, डाइरेक्ट अब त्यहाँ गएर भेटौँला, किनभने अब हिँड्नुपर्छ हामी 5 मिनट, मेबी 5 मिनटसम्म हिँड्नुपर्छ। सो या are here होइन।
हामीलाई चाहिँ
ल अब यहाँबाट चाहिँ कति टाइम लाग्छ त? यो अर्ग्यानिक भिलेजवाला हो, एकदमै धेरै धेरै छ रिजोर्टहरू, तर हामी चाहिँ यहाँ जान्छौँ। Let's go, जाँदैछौँ है हामी चाहिँ। बाटो गरौँ। उसले मेरो लगेज लिँदैछ, नाम मात्रै मेरो, फेरि अरूहरूको कपडाहरू पनि यहाँ, यिनीहरूको कपडाहरू पनि छ है। यहाँ पनि छ कपडा, अनि रसको मेरो ब्याग छ, किनभने उनीहरूले त्यो मात्रै ब्याग लिएर आएको छ नि। जस्तो
So heavy I
रसुको सबैभन्दा हेभी हो रे यो, त्यही होला।
Katrina Kaif,
Katrina Kaif
from Daraz.
from Daraz Nepal.
गरीबों का कैटरीना कैफ।
ल अब हामी सबैलाई पनि भोक लाग्यो, किनभने बिहान हामीले अलिकति ब्रेकफास्ट मात्रै गरेर निस्केको हो। अनि अब यहाँ नै के खान्छौँ होला, होला चेक इन गरेर।
Your destination is on the right.
Destination is on the right रे भाइ गुगलले, कता हो राइट? ओ my God, आइसक्यौँ हामी यहाँ। My God, पुगी। But it's beautiful. Yeah, I know that. हामी चाहिँ
बोतल रिसोर्ट, बोतल रिसोर्ट।
आइसक्यौँ होइन। अनि पछि अब के खान्छौँ? यत्रो सिडी सिडी सिडी।
सर्नु पर्दो रहेछ। त्यही भएर हजुर आउँदाखेरि चाहिँ लगेज त्यस्तो नल्याउनु होला। मैले चाहिँ के भन्छ मिनी क्युट लगेज ल्याएको थिएँ नि त, तर मैले नै भनेको पर I told everyone कि लगेज नै लिएर जानु, सिर्फ ब्यागमा कपडा लानु।
हाँ, वो तो मुझे देखना पड़ा।
पर मैले त ल्याएको किनभने अरू लगाएको लुगाहरू चाहिँ सबै त्यहाँ ड्राई क्लिनमा राख्दैछु, अनि यहाँ लाउने या फेरि एक्स्ट्रा जे जे ल्याएको थिएँ पोखरा त्यो सबै ल्याएको।
मैं तो थाली खाऊंगा,
थाली
Now अब
थाली।
नहीं नहीं, रात को देना रे थाली में।
हाँ,
अभी तो कुछ स्न्याक्स खाएंगे।
के हो अहिले खानु भइहाल्यो नि।
अहिले त थाली कसले खान्छ यस्तो यो भोक ढल्छ।
अभी क्या खाना है?
स्न्याक्स खाएंगे
नेक्स्ट क्या स्प्रिंग रोल होगा?
स्न्याक्स खाएन न,
होगा।
मेन्यु लिएर
मेनु लिएर आउँछ।
अभी थाली क्यों
किन खोलेको
भूख लगे बहुत,
वा पिसफुल प्लेस।
खोलो है मुझे तो
त्यहाँ मेनु ल्याइन्छ हामीलाई।
निकै आउटर ल्याएन
आउटर त ल्याएको छैन मैले त, कल त भएन।
बेलुकामा
डाको ना किसी को, बहुत भूख लगी।
अँ भनिसक्नु भयो, आएर आयो मेनु लेकर। के अर्डर स्न्याक्स खान्छ थाली त बेलुका खाम्ला।
चाउमिन त छ होला,
चाउमिन मोमो पनि छैन सर अहिले।
यो हो र
अर्ग्यानिक फुडहरू मात्रै छ organic.
They have only organic food.
हेरेर बनाउँदा
Veg pakora and barbecue पर स्टिक।
Why साधेको? Yes,
स्टिक मतलब वो आप क्या काट काट।
वो तो नाइट में होगा, अभी नहीं होगा सर बारबेक्यू।
हाँ
वो नाइट स्पेसल है।
barbecue night
हाँ ठीक है।
after thali. Why साधेको खानुपर्छ।
बाई साँधे गर्ने हो।
वाइ साधेको एउटा
हजुर, भेज पकौडा एउटा,
One veg pakora, one mushroom pakora. वो आज खा सकते, मशरूम पसंद है तुमको?
वान मसरुम
ऑर्डर कर लो।
त्यति हो। तिमी के खाने?
तिनवटा भयो।
मसरुम पकौडा है।
हजुर,
One mushroom pakora, one veg pakora. वो क्रिस्पी होगा ना?
क्रिस्पी कर देंगे।
हाँ क्रिस्पी।
अरू के छ स्न्याक्स खाजामा?
अरू त्यही नन भेजहरू छ। उता यो नन भेज कुनै बन्दैन अहिले।
खाजा सेट खाने हो? खाजा सेट, खाजा सेट त रहेछ।
हजुर, नन भेज हुन्छ सर, बारबिक्यू चाहिँ नाइटलाई भनेको।
खाजा सेट रहेछ एउटा चिकन खाजा सेट कि फिस चिकन एउटा गरिदिनुहोस्
खाजा सेट खाऊँ न त एउटा। अँ चिकन खाऊँ है।
चिकन खाजा सेट।
त, त्यति गरिदिनुहोस्।
खाजा सेट त्यो
खाजा सेट में क्या होता है?
ड्रिङ्क्स सब
चिउरा यता।
चिउरा, सलाद,
अचार
हाँ समझ गया समझ गया समझ गया।
अचार, पापड।
वो तो नहीं चाहिए।
तुमको त चिउरा खाएपछि पर हम नेवार का त स्पेसली चिउरा होता है।
नहीं, हाँ ठीक है ठीक है, तुम मुझे डबल खा लो, कोई बात नहीं।
नहीं खा लूंगी।
भेज पकौडा एउटा, वेज साँधेको एउटा, मसरुम पकौडा एउटा, फ्रेन्च फ्राई एउटा, अनि चिकन थाली सेट एउटा है।
आप मुझे एक वार्म वाटर दे सकते हैं प्लीज?
ड्रिङ्क्स के खान्छौ? वार्म वाटर ड्रिङ्क्स के खाने पो?
वाटर
त्यही चारटै तक्दैन।
अँ
मुझे भी
सर्दी सब अघि पानी परिरहेको थियो, अहिले चाहिँ घाम लाउन लाग्छ।
घाम चाहिँ कतै लाउनु लाग्दैन है प्लिज।
मतलब अलि उज्यालो भयो।
उता थियो
आज चाहिँ पानी पर्छ जस्तो।
ओ क्या बोलते हैं, एनवायरनमेंट अच्छा है, एनवायरनमेंट अच्छा है और पीस वाला एनवायरनमेंट है।
इन्भाइरोमेन्ट त भिलेज इन्भाइरोमेन्ट, अनि हेर्दा पनि कस्तो राम्रो पिस।
हाँ
यो त सिटी से बाहर है ना, 2 hours drive, इसलिए।
oh my गॉड, मैं सोचा तो 10 मिनट में आ गया। ओह my God, Lakshmi नहीं बोलता तो पता ही नहीं चलता।
हमें तो लगता है ये बिग बिल्डिंग है, इधर पे सिटी है, विलेज है।
ओह my God, मुझे तो ये इधर वो दरबार मॉल दिखाई दे रहा।
सब मिले चलो। गाइस धेरै मेरो
जिस बाटो से ले आया हो तो नहीं भूलूंगा मैं।
खटाङ खुटुङ थियो नि त बाटो हेर्नु यस्तो भ्यू छ। लुक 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 राम्रो छ बाटो त अब यस्तै हो नि सबैको बाटो।
बाटो में तो वही तो मैं तो तुमको नहीं बोल रहा हूँ फिक्स करने के लिए, मैं बोल रहा हूँ, मैं बाटो का एक्सपीरियंस बोल रहा हूँ।
भिलेज का रोड तो ऐसा ही होता है,
वो हर चीज तो कंप्लेन साउंड करता है लेकिन कंप्लेन नहीं है।
कभी कभी ऐसा ही। तुम्हारा तो ऐसा टोन ऐसा है इसलिए it's good nice.
हाँ Tone ऐसा है लाइक लोग ऑफेंड हो जाएंगे।
हाँ ऐसा ही।
और कभी लोग बोलते
उसले भन्छ कि मुझे ये खाने हो भन्छ, तर उसको मिनिङ के हो कि सबैले खाने हो क्या। अब म त यता जान्छु भन्छ नि, त्यो भनेको हामी सबैको लागि भनेको, तर उसले भन्दाखेरि चाहिँ मुझे ये करना है, मैं तो ये जाऊँगी भन्छ नि, त्यो जाऊँगी भनेको चाहिँ सबैको लागि हो क्या, बुझ्यौ? मैले अस्ति भन्थेँ नि, तुम बोलते हो कि मैं जाऊँगी, लास्ट टाइम बोला था न।
नहीं बुझा, पता है मुझे क्या बोला तुमने, ये एक बात मुझे तुमने 10 बार बोल दिया, मैंने मुझे इतना बार मीनिंग समझ गया। Oh my God,
त्यो त हो।
दुईटै रुम गर्दै अरे
अँ दुइटै रुम भयो अरे। अनि हामी चाहिँ यहाँ 3500 इन ड्राइभमा आएको होइन, हुनुहुन्न अरे उता त
त्यही भएर छ नि त।
इधर जीप से आते तो अच्छा होता है।
हाँ और नॉर्मल कार भी होता तो इससे भी अच्छा होता, क्योंकि ये
जिपमा ज़्यादा ए नहीं करता।
जिपमा त 12,000 छैन,
ईवी है ना, सो
12,000 था जीप में तो प्राइस। ओ my God,
इसका
बहुत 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 हाई, बहुत,
हम एफोर्ड नहीं कर सकते,
EV3।
M24 है त,
हाँ
एफोर्ड नहीं कर सकते।
M24 होगा ना।
बहुत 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 हाई प्राइस है।
आने का ओन्ली 12,000, त्यो त 3500 इन ड्राइभ गर्दा ठिक।
जैसे आपका वो स्कूटी ले लेते हैं हम।
आफ्टर 10 इन ड्राइभको ट्रायल हामीले चाहिँ बल्ल पाएको 10-15 पछि, अनि भनेको अनि राम्रोसँग जानु भयो। अब चाहिँ खाना अर्डर गरेपछि खाएपछि बल्ल मजा गरेर आउँछ होला।
ठिकै हो, 3500 बुढीले खानुपर्छ नि त,
त्यसपछि I will show you around all and all. रसु तैँले सेल्फी खिच त्यहाँ।
4000 अरूलाई अझै।
यो चाहिँ मसरुम पकौडा, यो चाहिँ नुडल्स साथीको, यो चाहिँ खाजा सेट चिकनमा अर्डर गरेको, यसमा झोल आउनु रहेछ है।
हट
उसलाई चाहिँ त्यो चिसो मन पर्ने अरे, अनि त्यहाँबाट एक्स्ट्रा प्लेट ल्याइदिनु भन्नुपर्छ क्या है
ये ठीक है।
यो त हेभी रहेछ त।
भाइ।
भाइ
ल्याइदिन्छ होला। वाइफाई पासवर्ड सोध्नुभएको छ।
एक्स्ट्रा प्लेट ल्याइदिनु भन्नु पर्ला।
एउटा प्लेट ल्याइदेऊ न ल।
एउटा होइन दुईटा साइड प्लेट ल्याइदिनु न है।
कति? दुईवटा। अनि वाइफाई छ त
हस्, म ट्राई गर्छु यो पकौडा,
यहीमा?
हजुर, अर्को
मसरुम पकौडा।
4 0 4 0
राम्रो, मिठो मिठो मिठो
मिठो।
ए चारवटा जेरो होइन?
4 0 4 1
वान
4 1।
अर्ग्यानिक।
त्यो घरमा हामीले मसरुमको तरकारी बनाउँछौँ नि, तर यसको त पकौडा पनि बन्द रहेछ यो मसरुमकै सेपमा खानु
चारवटा जेरो चारवटा वान।
नहीं खाया तुमने?
भयो। अब चाहिँ खायो फर्स्ट टाइम हजुर खानुभयो पहिला?
ए बेसनमा उयो गर्ने त हो नि, बेसनमा मिल्ने थाहा हो नि त। अँ बेसन त होला नि अरे,
ए मैले त खाएको छैन कहिले पनि। यसको त मैले तरकारी बनाउँथेँ घरमा।
यहीँ छ
चटपटे खानु
अलिक, तर नुन है
ल। यो चाहिँ नुडल्स हालेको।
चटपटे। ओ खाऊ न, भोक लाग्यो न।
मिठो है। त्यहाँ चाहिँ मोमो चाउमिन पाउँदैन, अर्ग्यानिक खानेकुरा मात्रै पाउँदो रहेछ।
तल
फ्रेन्च फ्राई चाहिँ छ, तर फेरि मोमो चाउमिन त्यस्तो चाहिँ नबन्ने रहेछ।
क्या दाल है?
न झोल हे
करी
दाल ही तो है,
दाल नै यो गेडागुडीको झोल, यसको बोल्छ गेडागुडी।
मिठो हुन्छ यो।
पता है मुझे। बीन्स
गेडागुडी
अँ ल
सानो हुन्छ नि है।
वेज पकौड़ा आ रहा है।
हुँदैछ एकछिन।
यसरी ल हटपाटै भयो,
बिजोली भए
बिजुली भएर हो क्या।
जाडोमा ठिक्क भयो।
जाडोमा झोल झोल भएछ। अब यसरी राख्ने हो।
खाना मात्रै नै आउँछ होला है खाजा खानु।
खाजा खानु
बिहानै आएर बेलुका फर्किने त आइहाल्छ मान्छे।
अँ त नै त्यस्तो गर्नु नि हुन्छ है।
टाढा भर्खर
फ्रेन्च फ्राइज
अहिले
टिस्यु ल्याएछ न होला, टिस्यु
इधर मिक्स करना ना।
मायोनिज छ र? मायोनिज छ,
माइनस छैन सर।
होइन।
ठिक हो।
मेरो फोन लगाएर टिस्यु पेपर राखिदिनु। ल झोल खानु झोल, यो मिक्स गरेर खानु न हजुर। यो गुन्द्रुक तिमीले खाएको थिएन लास्ट टाइम गुन्द्रुक इधर नेपालमा?
उयो त्यो मिठो छ यो लोकल लगाएको होइन त।
लोकल क्या, लोकल स्ट्यान्ड लिएर आउनु पर्दो रहेछ है त्यो।
यहाँ लोकल त हुन्छ नि।
मलाई पोखराबाट ल्याएन आउँदैन भयो।
बेलुका भनौँ
अहिले भन्नु पऱ्यो नि त, मैले त्यो सोधेँ के ल्याउनु पर्छ अन्त।
त्यही त बिर्सेछ, मैले त हिजै भनौँ भन्थ्यो हजुर, बिर्सेछ है स्ट्यान्ड। नो प्रब्लम, अब जता देखिन्छ त्यतै स्ट्यान्ड बनाइदिनु पर्छ।
This all good
यो नर्मली बाहर खाजा सेट में हट में मिलता है ठीक है, पर नेवारी में हमारा खाजा सेट कोल्ड because of छोइला tradition है, छोइला आलुचा सबै चिसो हुन्छ नि त।
tradition.
उसले चाहिँ चिसो चाहिँ खान सकिनँ भनेर भन्थ्यो नि त नेवारी खानु गएको थियौँ हामी नि। तर यसमा चाहिँ कोल्ड ए हट गुड रे।
त्यो गुन्द्रुकलाई त मार्ने
अगर हम लोग वो केबल का लेकर आता है तो I think कम लगता है।
Expensive but per person 1500 रहेछ।
उतना ही होगा। केबल कार टपमा त त्यहाँबाट फेरि ओह्रालो झर्नु परिहाल्छ गाडी। केबल कार एक्सपेन्सिभ हो त।
Cable car is expensive.
अब एकजना वान वे गऱ्यो भने पनि, तर टु वे गर्दा पनि भोलि बिहान त फर्किँदा मिल्छ।
अब हजुरलाई चाहिँ केबल कारबाट आउनु मन छ भने चन्द्रगिरी टु यता चितलाङ चाहिँ केबल कार पनि आउनु मिल्छ, तर प्राइस चाहिँ सेम सेम हो नि त। अनि फेरि रसीलाई केबल कार पनि डर लाग्छ, अनि फेरि केबलमा लगेज यताउति गर्दा त अलिक नै हुन्छ होला, त्यही भएर
हुन्छ।
ल
हामी त्यो
तिमीलाई हेल्दी रहेछ, उसलाई मल्दै
ए के खाऊ
खायो।
खा लो ना, तुम खाओ क्या?
लोकल त I guess नै हो, टेस्ट यहीँको तर
खाऊ, म चाहिँ यसरी नै खाएको चाहिँ बाइट गर्छ, यसो निकाल्न पर्दा म चाहिँ मासु
अँ
ठाउँ
को निकाल्छ त्यो?
खा सकता हूँ, बहुत
यता खाऊ।
त्यो मासु निकाल दियो त खा सक्थेँ,
छालामा जस्तो
बाइट गर्न मिल्दैन क्या लाग्यो।
यहाँ छाला मात्र हो।
के भयो?
हाँ।
भोक पनि मिठो, खानेकुरा पनि मिठो।
फेरि घाम लाग्यो हेर्नु, घाम लाउँदाखेरि यस्तो देखिन्छ। ओहो, अब हामी भेज पकौडाको वेट गर्दैछौँ। भेज पकौडा अनि उसको फेभरेट मसाला टीको वेट गर्दैछौँ।
नहीं नहीं, मसाला टी फेवरेट नहीं है, वो तो टी फेवरेट है।
जतिखेर
ओ इधर लोग टी लाइट हो जाता है, इसलिए मसाला टी थोड़ा हार्ड होता है, इसलिए मसाला टी।
खै के भन्नु मैले त बुझेन।
मेरा तो सब कुछ ऐसे फेवरेट नहीं होता। लक्ष्मी अगर इधर कुत्ता जा रहा है मेरा फेवरेट, ओ गुड जा रहा है मेरा फेवरेट, सब कुछ फेवरेट, पॉजिटिव एनर्जी।
सबै कुरा फेभरेट हो त्यस्तो होइन कि। अब नेवारी फुड्समा कुन कुन फेभरेट भन्छु मैले, त्यो मेरो फेभरेट भनेको त्यो मेरो त्यो बोल्ने तरिका यस्तो फेभरेट फेभरेट यसलाई फेभरेट यसलाई फेभरेट भन्छ नि
फेवरेट नहीं होता है ये, अच्छा लगता है मुझे।
त। के भन्छ के भन्छ उसले त
क्या बोलते हैं लक्ष्मी? अच्छा लगने को क्या बोलते हैं नेपाली में?
राम्रो लाग्छ, मिठो लाग्छ।
राम्रो लाग्छ, वही बोलना है। सब कुछ तो फेवरेट नहीं हो सकता एक।
मैं तो सब खाती हूँ ना, मेरा तो अनपसंदीदा कुछ नहीं है।
नहीं नहीं, कोई भी जॉनरा में तुमको एक चीज फेवरेट होनी चाहिए, इसको फेवरेट बोलते हैं।
चुप बन्न नबोल है तिमी, चुप लाग है, चुप लाग।
मल्टीपल फेवरेट कैसे होगा लोगों का? ये आ गया।
पकौडा नहीं आया,
I think वो पकौड़ा भूल गए आप लोग।
भेज पकौडा
रेडी हो गया।
रेडी हुँदैछ भन्नुभएको।
खेत से ले यार।
हाँ भन न पत्ता। ऊ फुड यति धेरै भोक लागेको छ कि एकैछिनमा यो चैट भइसक्यो। अब हामी मसाला टी खान्छौँ, ध्रुवको फेभरेट।
अच्छा नहीं नहीं नहीं, अच्छा लगता है मुझे,
जिस्काएको हो।
राम्रो है।
चेयर्स।
चीयर्स। मेरा फेवरेट, मेरा फेवरेट है।
मेरो फेभरेट लक्ष्मी हो भन न।
लड़कियों में मेरा फेवरेट लक्ष्मी है।
छ्या कस्तो हुन्छ। ल अब हामी यो खान्छौँ अनि त्यसपछि डाइरेक्ट भेटौँ ल, यताउति यस्तो घुम्ने। अनि पछि चेक इन गर्नुपर्छ। हाम्रो रुम चाहिँ रेडी हुँदैछ भनेर भन्दा चाहिँ अब त रेडी भइसक्यो होला, खाजा खानेसम्म चाहिँ रेडी हुन्छ भनेर भन्दा। सो या ज्यादा अर्ग्यानिक भएर उसलाई यसरी यस्तो पनि एक्सपिरियन्स गर्नु पर्यो। हाम्रो रुम चाहिँ तल रहेछ होइन, माथि चाहिँ रेस्टुरेन्ट, माथि रिसेप्सन रेस्टुरेन्ट त माथि हो नि त। कता गयो भाइ?
I think है उधर, वो जाने का प्लेस है।
उता वा हाम्रो रुम त यस्तो।
ये शॉर्टकट है,
वा सर्टकट, यस सर्टकट हो यता।
इधर है रास्ता है।
So this is our room. हेर्नुहोस् यहाँ देखाउँछु म। भित्र दुईवटा बेड रहेछ नि। अघिबाट कता छ वासरुम कता छ भनेको त यस्तो यहाँ चाहिँ रहेछ वासरुम होइन। अनि अहिले त लाइट बालेन, त्यही भएर त्यसो नदेखेको क्लियर। ल लाइट, ल भ्यू चाहिँ यस्तो छ होइन, गाउँघरको भ्यू एकदमै अर्ग्यानिक भ्यू भन्छ यसलाई। यस्तो छ टिनको छाना, लगेज यसरी देखाएको कि मैले, लगेज यहाँ छ। मेरो ब्याग, मेरो फेभरेट ब्याग हो यो, लास्ट टाइम मलेसियाबाट किनेको वाला। यसको स्टाइल यसरी गर्नुपर्छ क्या। अब यही ड्रेस पनि स्टाइल भएन भने यस्तो देख्छ, स्टाइल गरेर लगायो भने चाहिँ राम्रो देख्छ नि त। It's all about styling the dress. यस्तो यस्तो रे। हजुरहरूको लक्ष्मीलाई हेर्नु त के भन्दैछ। अहिले यस्तो केही ड्रेस लाएर अहिले फोटोसोटो खिच्नुपर्ने हुन्छ, राति रमाइलो गर्नुपर्छ, डिनर बार्बिक्यू गरेर होइन। अनि यहाँ माथि चाहिँ आज पानी, हिजो आज पानी परिरहेको छ नि, त्यही भएर अलिक कोल्ड कोल्ड रहेछ। फुल कपडा पनि ल्याएको छु मैले, ज्याकेट ल्याएको छैन तर फुल कपडा त्यो टी सर्टहरू चाहिँ लिएर आएको छु। या चाहिँ त्यो मेकअपको ब्याग रसुलाई लिएर आऊ, मेकअपको ब्याग चाहिँ रसुको। अनि तिम्रो ब्याग मेरो के अरे कपडाहरू लगेज राख है, तिम्रो ब्याग राख अरे।
तिम्रो ब्याग राखो रसु,
ल अब यसो हल्का भ्लगहरू एडिट गर्नु एउटा दुइटा। We are out. अनि रसुले यहाँ लुङ्गी लगाइरहेको छ। यसो गाउँघरमा आएर लुङ्गी चाहिँ लाउनु पर्ने हुन्छ।
लुङ्गी डांस करो रसु।
लुङ्गी डान्स यस्तो यस्तो लुङ्गी डान्स लुङ्गी डान्स।
ऐसा नहीं, ऐसा ऐसा करते लुंगी डांस।
अनि मैले चाहिँ यस्तो लगाएको छु फुल ओटिडी मेरो यसो यहाँ मिररमा देख्छ देख्दैन, त्यो लगाएको छु जुन चाहिँ मैले आफै रसुलाई बर्थडे गिफ्ट दिएको थिएँ, त्यही लगाइरहेको छु अहिले। पोखराबाट ल्याएको थिएँ मैले।
कति रिस उठाएको मलाई त।
किन किन रिस उठाएको?
इधर वो फूल फूल लगा था तो अच्छा लगता, फ्लावर।
फुल यो फुल रोप्ने होइन नि त, यो त यो टेरेस फार्मिङहरू त्यस्तो त हो नि।
नहीं नहीं, इधर तो क्यूकम्बर करेगा।
आलु आलु होला नि,
आलू नहीं,
होला भनेको मैले। हामी तल जाँदै हो। सबै यो सिसाले बनाएको, यो बिहारको के के को सिसाले बनाएको बटल रिजोर्ट भन्ने के उसले त्यो भएर।
बोटल रिजोर्ट, रिजोर्ट नहीं, मैं बोटल रिजोर्ट, ऑर्गेनिक रिजोर्ट क्यों नाम दिया?
Organic because it's organic, because it's organic, that's why.
bottle resort देना है।
छुट्टै छ है त्यहाँ पार, फेरि भिडियो हुँदैछ त्यहाँ।
छुट्ट फेरिमा
छुट्यो पिरिममा, छुट्यो पिरिममा, धेरै कारण बन्धकमा थिएँ म, अब पिरिममा।
फेरिमा। फेरिमा।
देख्नु भयो, उसलाई नेपाली गाना पनि आउँछ आजकल, नेपाली गीत सब आउँछ अहिले अलिअलि है, अलिअलि आउँछ।
अलि बिस्तारै बिस्तारै।
अनि कुमार सागरको नि आउँछ ट्युन। अनि वाङदेन शेर्पाको नि त्यो फोटो देखाएको, त्यो गीतको म्युजिक बताइदिएको त हो, तिमी नाचनवाला सिङ्गर होइन भन्ने थियो। अहिले पर्फेक्ट भइसक्यो नि मेरो बेबी।
छैन छैन छैन।
त्यस्तै त मेरो बेबी भएको यत्तिकै होइन, छैन। ल हामी चाहिँ यहाँ आएको समय पिस हो पिस।
के?
ऊ कम्प्लेन भइरहेको त्यहाँ रसुलाई फोटो खिचेको भिडियो खिचेको चित्त बुझेको छैन आज, त्यही भएर किचकिच गरेर राखेको रसुले, तर मेरो किचकिच नै कति।
ये
यहाँबाट पुऱ्याइदिएर काठमाडौँ पुऱ्याइदिन्छु।
कसरी खिचिदिने हो र? Beauty of Chitlang, greenery.
we are waiting ये क्या
Waiting your service.
ये क्या है?
यहाँको इङ्ग्लिस त्यहाँ के we are waiting your service लेखेको छ त्यहाँ इङ्ग्लिस के सेन्टेन्स मिलाउन रहेको उसले भनेको।
येलो कलर में we are waiting for आगे जा
यसरी बारी
we are waiting to serve.
धेरै पछि यस्तो गाउँघरतिर यस्तो फिलिङ लाग्छ। अब कतिसम्म हिँड्ने हो अब, फेरि त्यो माथि माथि रिजोर्टै हिँड्ने होला नि। रसुले चाहिँ लुङ्गी ल्याएर ठिक गरेको छ, लुङ्गीमा चाहिँ टिङ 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 कम्मर भाँचेर बनाउँछ, कम्मर भाँचेर रसुले टिकटक बनाउँछ टिङ टिङ टिङ। हामी चाहिँ हाम्रो रिजोर्टबाट वाकिङ वाकिङ गर्दै नस्पति फार्म जाँदैछ। यहाँको अब फेमस ठाउँ, I don't know, let's see.
नाशपाती मिलेगा
यहाँको फेमस ठाउँ रहेछ, त्यही चितलाङकै प्रपर्टीमा रहेछ क्या।
मार एक दूसरे को।
अनि यहाँ बाटोमा आन्टीहरूलाई बाटो लोकेसन सोधेको, यहीँ माथि हो। यहाँ एउटा कलेज छ, त्यो इन्स्टिट्युटबाट भित्रकोबाट यहाँ ग्याङ फाइभ है, यहाँबाट त्यो युनिभर्सिटीबाट भित्र हो भनेर भन्नुभयो। सो हामी जाने एकदमै राम्रो छ जानु भनेर भन्नुभयो दिदीहरूले पनि। रसहरूले पनि पहिले भिडियोहरू हेरेको रहेछ। सो जाँदैछौँ हामी। ब्यागमा सबै प्याक अच्छा हुन्छ सक्दैन।
के हाल्नु
लिपस्टिकै लिपस्टिक छ, लिपस्टिक क्यामेरा। आज मैं बनाऊंगी 1 आवर का vlog.
तो
Can I make it or not? You tell me. या बोलो। मतलब
बाद में रूम में बैठकर बोल देना। 1 आवर
पटा पटा होइन, I mean to say can I make it means मैं तुमको ऐसा आस्क नहीं कर रही हूँ। I meaning है कि what do you think, मैं बना सकती या नहीं सकती?
वो तो तुम मन करे तो तुम तो 2 आवर का बना सकते हो।
वाओ। तर यो हाम्रो चेतलाङको भ्लग चाहिँ I will try to make 1 आवरको। Okay, 1 hour means 50 minutes चाहिँ क्रस हुनुपर्छ है।
हाँ 60 मिनट क्रॉस होना पड़ता।
नहीं नहीं, 50 is maximum, 60 is minimum भयो इङ्ग्लिस।
ठीक है, गुड
हामी कहिले काहीँ इङ्ग्लिसमा बोल्छौँ नि त, अनि मसँग टुटाफुटा इङ्ग्लिस बोल्दा बोल्दा उसको इङ्ग्लिस पनि मेरो जस्तै हुन्छ क्या कहिलेकाहीँ। नराउनुहरू त इङ्ग्लिसमा त पढेको छ, तर पनि म इङ्ग्लिस बोलेको मलाई त्यो एकदमै त्यो इङ्ग्लिस इङ्ग्लिस भनेर बोलेको होइन। हेर्नुहोस्, मलाई नेपाली इङ्ग्लिस यसरी बोल्न नि मन राम्रो लाग्छ, राम्रो पनि लाग्छ, अनि मिक्स गरेर बोल्छु त्यो अटोमेटिक निस्किन्छ। अब यहाँ यत्रो ठुलो बिल्डिङ बनाउँदो रहेछ है, त्यो चाहिँ के बनाउनु लाग्छ थाहा भएन होला कि। हामी चाहिँ अब हिँड्दैछौँ, एक्सप्लोर गर्दैछौँ। यही बाटो त होला नि, त्यो आन्टीहरूले यही बाटो भनेर भन्नुभएको थियो। यो बिल्डिङको बाटोबाट चढिने हुँदो रहेछ। ठुल्ठुलो बिल्डिङहरू चाहिँ प्रोसेसमा रहेछ, हेर्नु न, यत्रो ठुलो बिल्डिङहरूको प्रोसेसमा रहेछ। यता रहेछ, यता हामी जाँदैछौँ। यही बाटो भन्नु भन्नु थियो कि र हो कि होइन नि थाहा छैन है, कराउँछ कि अर्को प्रपर्टीमा हिँडेर हामी त्यसरी ल एक्सप्लोर गर्दैछौँ हामी। ऊ आएबाट चाहिँ उसको लाइक मैले धेरै भ्लग चाहिँ बनाएको थिइनँ, किनभने ऊ त काममै बिजी, मिटिङ मिटिङ मिटिङ, त्यो भएर कतै पनि घुम्न पनि पाएको थिएन नि त। नि फाइनली आज छुट्टी भएर चाहिँ अनि सिटीबाट बाहिर पिसको लागि जाऊँ भनेर चाहिँ निस्केको हामी खास त्यही हो। सो केही प्लानिङ पोखरा हुँदा नि यहाँ आउँछौँ भनेर केही प्लानिङ गर्थेन हामी, कहिले नि प्लानिङ गरेर त्यसरी निस्किँदा पनि जे हुन्छ हुन्छ होइन भनेर चाहिँ हस् भनेर चाहिँ जिम गर्नुपर्छ, त्यसैले वाकिङ गर्नुपर्छ।
हुन्छ। हस् हस्।
अलिकति हिँड्ने बित्तिकै स्या स्या हुन्छ नत्र हामी है, धेरै भयो नि त जिम पनि नगरेको। ओके, अब आउनु लाग्यो जस्तो लाग्यो ग्रिनरीहरू देखेर।
यो चाहिँ छुट्टै डिस्ट्रिक्ट रहेछ, लाइक यसलाई यो ठाउँलाई काठमाडौँ चाहिँ भन्दैन अभियसली, यो चाहिँ चितलाङ डिस्ट्रिक्ट हो। सब छुट्टै छुट्टै भन्ने जस्तो क्या। त्यो ठुलो बिल्डिङ क्या बनाउला होला,
यूनिवर्सिटी
युनिभर्सिटी थियो। अब चाहिँ पुग्नु लाग्यो हामी, थकेर आयो guys।
Madan क्या
हाँ क्या क्या बोली? Madan Bhandari University of Science and Technology.
Madan Bhandari ji ने खुला है।
Nice. यस्तोमा नि यत्रो ठुलो बनाएको त राम्रो हो। मेन चितलाङको हामी बसेको रिजोर्ट चाहिँ यो हो अरे खास, तर अहिले अन्डर कन्स्ट्रक्सन भएको भएर चाहिँ तल उनीहरूले गरेको रहेछ, नत्र यो चाहिँ रहेछ।
That what we are thinking के।
We are thinking
तर मेन त यही हो हुन चाहिँ, तर यहाँको छैन नि त, मेबी कन्स्ट्रक्सन भएर तल गऱ्यो कि।
बोतल देख के बोला
नहीं, नाम भी सेम सेम हो त्यो।
नहीं नहीं, नाम भी सेम है। और हामीले भिडियो जो देखा था नि इधर का ये सब रोड बिचमा जाने त्यो बाटोहरू फोटो यही हो नि त।
ओ ओ म चाहिँ नि जुन रिल्सहरू हेरेर हामी यहाँ आमा भन्थ्यो नि, यो चाहिँ यो ठाउँ हो क्या होइन। यो चाहिँ उहाँहरूको अहिले अन्डर कन्स्ट्रक्सन रहेछ, त्यही भएर चाहिँ तल सिफ्ट भएको रहेछ। टुमारो पनि यहाँमै के के हो फोटोसोटो खिच्ने, यहीमा त यही रुखहरूको बिचमा हिँडेर खिच्न मन लागेको हो कि तिनीहरूले यही देखाएको छ टिकटक, त्यो भएर हामी त रातो रात जाने प्लान बनाएर आएको हो बिहान बिहान है। अलिक म पनि कुर्ती लाउँथेँ तर कुर्ती ल्याएको थिएन, के गर्नु। This is the place जुन चाहिँ हामीले टिकटकमा देखेको थियौँ, चितलाङ। हो
ओ कस्तो दामी आयो यार भिडियो, अच्छा है।
ऐसे ठीक है,
भिडियो कपाल बनाउँछ र
यो त फाल्नु नि त्यो के हो त्यो साइडको
जूम करके देख रहा हूँ,
यो त सिसा रहेछ नि।
यसो यसो गर न, यसो गर्, यसो गर न।
पता है पहले ऐसे ऐसे कर रहे हैं तो
डान्स। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गो मालासुन, रिसाइ गर्ने जलीमा रिसाइ गरी बासुन, पेरुङ्गो पेरुङ्गो मालासुन, रिसाइ गर्ने रेलीमै रिसाइ गरी भेटुन्।
चल बात करते।
रिल्स बनाउने कि एकछिन न त। यहाँबाट अब हामी फर्किँदैछौँ है साथीहरू, ल फर्क्यौँ। अब यहाँबाट त्यसै 10 मिनट्स यसलाई 15 मिनट्स लाग्छ, अनि त्यसपछि हामी त्यहाँ रिजोर्टमा गएर भेटौँला। अब रिल्सहरू बनायौँ, फोटो खिच्यौँ, भ्यू इन्जोय गऱ्यौँ। मेन त फोटो भिडियो धेरै खिचेनौँ एउटा दुइटा, तर मेन चाहिँ हामी रमाइलो गऱ्यौँ त्यहाँ माथि अलिक पिसमा। त्यो जङ्गलै जङ्गलको भ्यू मलाई मनपर्छ नि त, त्यही भएर। बारुले कम्मर हेर न कसरी हल्लाउने, हेर न कसरी हल्लाउने। बाटो बाटोमा यो नेपाली प्योर शुद्ध नेपाली गीतहरू चल्दैछ नि त। भिलेज एरियामा आएपछि यस्तो हुन्छ, यस्तो रमाइलो हुन्छ, यस्तो गीतहरू बज्छ रमाइलो, बाटैभरि नाच्दै हेरेर छौँ हामी। टेन्ट चाहिँ यहाँ छ, रस यहाँ बसिरहेको छ।
ओए डर लाग्दो रहेछ यार,
अँ जैसा बुझा, अनि पहिला अलिक खोलाएर बस्नुपर्ने होला नि,
प्लिज हेल्प।
देखो माइंड your head.
फुस्केर ढाड फुस्केर तलतिर
पछाडितिर टाउको।
तो नेवारी ड्रेस है ना,
नेवारी ड्रेस नहीं है बेबी, नहीं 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 है नेवारी कपडा।
नेवारी कपड़ा।
ल
ठीक है।
लर्डलाई
उधर से उस विंडो से अंदर दूसरे को पेट में जाकर बोलेगा हाय
बीच में चला जाएगा।
भेज दूं मैं लगेगा तू रिलैक्स में से माँ।
रिल्याक्स बेड में जा।
झटका देता है भैया।
यस्तो सालीलाई माया गरेको हो फेरि ध्रुवले त। लु भयो छोडिदिउँ। ल ल ल रेस्टले गर, रेस्टले बस है।
छोडिदेऊ के?
ल मेरो पालि अब रसलाई गर्दिनँ त मजा आउँथ्यो, आफूलाई गर्दिनँ डर लाग्दो रहेछ। गरिरहेको छ है। Music set on set tune. कुर्सी त्यसो तिनवटा ल्याइदिनु भन्नुपर्छ। चाहिँ 6:30 बज्न लागेको छ होइन, 6:30 बजिसकेको छ। अनि स्काई हेर्नु न कस्तो प्रिटी देखेको है। हामी चाहिँ यत्तिकै बसिरहेको छौँ। अनि यो लाइट्सहरू पनि कस्तो राम्रो देखेछ, अनि पिस पनि सुनिरहेको छ कि होइन। अनि अब यहाँ ग्रुपहरू भएको भए त यहाँ पनि गीतहरू बजाएर रमाइलो हुन्थ्यो होला, तर अहिले पछि राति गीत बजाउँछ होला I think. तल तलबाट गीत यहाँसम्म सुनिरहेको छ। My God, यति ठुल्ठुलो साउन्ड नेपाली गीत, हिन्दी गीत, जसमा हेरेर गएर यति धेरै गीत सुनेर हामी यहाँसम्म सुनेर हामी यहाँ तल तल ग्रुपहरू आउनुभयो होला नि त। यहाँ त अब ग्रुपहरू आउँदा एकदम रमाइलो हुन्छ नि त। तर हामी चारजनाले पनि काफी छ। मैले स्पिकर पनि लिएर आएको छु। हामी बेलुका डेन्जर नाच्छौँ बार्बिक्यू या फेरि डिनर गर्दाखेरि। अब रसहरू चाहिँ तल पसलतिर गएको छ, अनि हामी चाहिँ यत्तिकै बसिरहेको थियौँ क्या होइन, फोन हेर्दै गफ गर्दै होइन, कुराहरू गर्दै बसिरहेको छौँ, भ्लग्सहरू एडिट गर्दै गफ गर्दै होइन, किनभने अब त पछि कहिले भेट्ने थाहा छैन फेरि। अनि कति पछि यस्तो यो स्टेमा निस्केको नि त पोखरामा, पहिला सङ्चेता हुँदाखेरि निस्किन्थ्यौँ त्यो नमस्ते होमस्टे एन्ड अल त्यस्तोमा पोखरामा। काठमाडौँमा चाहिँ यसरी स्टेलाई निस्केको चाहिँ फर्स्ट टाइम। लाइक नगरकोट पनि गएको थियौँ, तर नगरकोटको त होटेल जस्तो त्यस्तो बसेको नि त। यो चाहिँ अलिक टिपिकली लाइक गाउँघर टाइप्सको भाइब्स भयो नि त। अनि रेस्ट गरिरहेको छु। I'm having fun. Vlog हेरेर हजुरहरूलाई पनि रमाइलो हुँदैछ होला। अनि त्यही हो, अब के के हुन्छ आज, के के गर्छौँ, डिनर, बार्बिक्यू, आगो ताप्ने, बोन फायर गर्ने भनेछौँ के अरे। अब लेट्स के के हुन्छ म हजुरलाई मेरो भ्लगको थ्रुबाट देखाइहाल्छु नि। पछि अब हजुरहरू कहिले काठमाडौँ घुम्न आउने प्लानहरू भएछ भने obviously you can come here. चितलाङमा हामी बसेको रिजोर्ट, it's beautiful, service पनि it's good अहिलेसम्म त होइन, राम्रो छ। त्यही भएर आउनु होला, मेरो भिडियो हेरेर आएको भन्नु है। टेन्ट चाहिँ खाली छैन, यो अहिले सिजन भएर पनि एकदम फुल्ली फुल्ली प्याक छ क्या। अनि हामीलाई त अब त्यसो अप्पर झपाएको नि त, हामीले एकदम प्लानिङ गरेर आएको होइन, त्यही भएर दुईवटा रुमसम्म चाहिँ मिलाइदिनु भयो, न त एउटा टेन्ट र एउटा रुम चाहिँ कुरा भएको थियो।
है
ग्लुकोज नै बेबी, रसुहरूले यो ल्याएछ कि हेर्नु गाइस, यो हामीले बच्चामा खान्थ्यौँ, 10 रुपिसमा पाउँथ्यो।
ग्लूकोज है, ये
एङ्ग्री बर्ड अहिले नाम चेन्ज भएछ crazy bird. Oh my God, उसले भनेछ कि ग्लुकोज हो, ग्लुकोज हो। Baby this is not glucose, this is Angry Bird, पर नेम चेंज होकर क्रेजी बर्ड हो गया।
glucose है।
तो हम क्या आप करेंगे, डांस लास्ट में करेंगे, ठीक है। अब चाहिँ यहाँ बोन फायर गर्नको लागि हामी यहाँ रेडी हुँदैछौँ। पानी लाउनुहोस्, पानी। रमाइलो छ
राम्री
मस्किटो राम्रो हेरेँ कि रमाइलो। हामी चाहिँ आगो तापेको यहाँ आधी घन्टा भइसक्यो, तर मैले भिडियो बनाएको थिइनँ, भर्खरै बनाउँदैछु। अघि ऊ चाहिँ यहाँ बसिराखेको थियो, अहिले चाहिँ उता गइसक्नु भयो। हेर्नु गाइज, हेर्नु न यहाँ ग्लुकोज लेखेको रहेछ। उसले ए देखो ए देखो भनेर देखाउन लिएर आएको थियो कि इन्ग्रिडियन्ट्स पढेर यहाँ मलाई देखाउन आएको थियो। अघि मैले जिस्काइरहेको थिएँ नि त ग्लुकोज भन्दै।
खाने का साथ ही मैंने बोल दिया ये तो ग्लूकोज है,
अघि मैले भ्लगमा भन्थेँ नि त है। ओ my God funny, glucose लेखेको थियो भनेर आएको।
glucose है
अघि मैले होइन होइन भनेर भन्दै थिएँ नि त, त्यही भएर लौ मन परेर उसलाई चाहिँ। Good good good.
ये क्विक एनर्जी के लिए अच्छा है।
मुरलीको धुन हामी चाहिँ यहाँ पुरा इन्जोय गरिरहेको छौँ।
और ग्लूकोज के साथ I think कोई केमिकल मिक्स किया।
उसलाई चाहिँ आगोमा पोले पोले भन्दै हामीलाई त आगो ताप्नु पाउनु त ओमाई गड कति रमाइलो लाग्छ नि त। घरमा पहिला पहिला अजा अजीले आगो तापिदिनुहुन्थ्यो, सानोमा आगो यस्तो बनाइदिनुहुन्थ्यो, कति मजा लाग्थ्यो। अनि अहिले ठुलो भएपछि त अब अजीले आगो ताप्न सक्नुहुन्न, अनि अब त्यस्तो दाउरा साउरा त्यस्तो गरिन्न नि त। अनि त्यो भएर यस्तो दाउरा ताप्दाखेरि चाहिँ रमाइलो। पानी परेर नि जाडो भएको, प्लस यो ठाउँमा पनि जाडो रहेछ, त्यो भएर नि हो। ग्लुकोज खाइरह एङ्ग्री बर्डको सट्टा ग्लुकोज बोलाउँ। अब यहाँबाट यहाँ चाहिँ 8 बजीबाट खाना सुरु हुन्छ। 8 बजी हामी खाना खान जान्छौँ माथि, कि त त्यो बुफे सिस्टम होला, किनभने त्यो प्याकेजमा त्यो त्यहीँ गएर लिएर आउनु सक्छौँ, कि त त्यहीँ बसेर खान सक्छौँ। Let's के हुन्छ।
बुफे में क्या होगा?
त्यो थाली थाली हो त है।
थाली में तो थाली बोलते, उसको बुफे बोलते।
नहीं, I don't know, like buffet system I think, like अघि नै मैले सोधेको थिएँ नि त, बुफे में भी तो थाली के जैसे सब फुड तो होंगे ना। डान्स करो, खाने के बाद डान्स करेंगे, ठीक है। उसलाई चाहिँ अलिक सिक सिक फिल भयो, त्यसो वेल छैन ऊ चाहिँ, धेरै ट्राभलहरूले गर्दा नि होला, अनि वेदरले गर्दा नि होला, पानीमा भिजेर नि होला, धेरै कजेसहरू छ। Why Dhruv is sick भनेर धेरै कजेस छ
बना लो ये नेक्स्ट कैप्शन बना लो।
होइन, क्याप्सन।
जो आई ध्रुव सिख
हेलो, आगो ताप्दैछौँ है हामी चाहिँ।
लक्ष्मी को प्यार करते करते ठीक हो गया।
लक्ष्मीको प्यार यहाँ यो के हो रे, स्नुकर?
कुछ नहीं हो रहा।
खै यो के हो? ए यतिकै सोको लागि हो र, गेमै त होला नि यहाँ। जयसाब र ऊ खेल्दैछ। हामी खाना खान लागेको हो, लोकल अर्ग्यानिक खाना हो।
Oh wow, yummy है।
मैले त यो चटनी धेरै खान मन छ, अब हातले टक्क लाएर खानुपर्छ।
यम्मी है।
यो दाल, यो चिकनको झोल, ल सबैले खायो।
कितना लेस राइस है।
ओहो ब्लर।
हाँ राइस तो मैं लेस खाता हूँ।
अँ उसले एकदम थोरै खान्छ क्या, हेर्दा मात्रै हट्टा कट्टा, नत्र खाना चाहिँ अलिक थोरै खान्छ।
क्या बोला पता चला, देखने में हट्टा कट्टा है।
के भनेको ल भन, पर खाना लेस खाता है।
जङ्क फुड ज्यादा खाता है।
नहीं नहीं
उसले भन्छ कि पेट त सानो हो भनेको है। राइस हेर्दा पनि मिठो देखिरहेको छ है। एक बाइट अब हजुरलाई देखाएर खान्छु।
हङ्ग्री हो त। किन से चलेगा फुल होगा।
थोड़ा लूंगा मैं, वो मैं वेस्ट करना नहीं चाहता हूँ।
यस्तो मिठो तिन बाइटमै चटनी लगाइसक्यो।
टेस्ट गुड है।
सब स्कुटरलाई पनि सक्नुहुन्छ यार।
को हो?
जानुभयो तर त्यो भेट
हँ? के?
कहिले गएको?
भात त थपेर खानुपर्छ, यति मिठो।
कहिले गएको? पास भेटेन।
पास तुम इधर बैठना चाहिए तुमको, मेरे को तो रस्ते छ।
मैले भेट्नु
आऊ सँगै बसेर खानु पऱ्यो मलाई।
त्यो खोलाको साइडको आइसक्नु होला।
पास बैठो न।
होइन त्यो हामी साथीहरू
सक्छ थियो होला त्यति बेला।
1500 थियो जस्तो लाग्यो।
राम्रो डिनर स्टे ब्रेकफास्ट
प्याकेजको चाहिँ 2500 पर पर्सन यहाँको।
लंच नहीं होता।
लन्च नहीं।
Lunch tomorrow breakfast included on 2500। अरू एक्स्ट्रा खान मन छ भने या फिर बार्बिक्यूहरू खान मन छ भने चाहिँ हजुरले त्यही पे गर्नुपर्छ।
बोनफायर पनि के गर्नुपर्छ?
बोनफायर पनि पे गर्नुपर्छ, सायद 2 घन्टा 3 घन्टा त्यस्तो हुन्छ होइन। अनि त्यही हो, प्याकेजमा टेन्टको चाहिँ 2000, रुमको चाहिँ 2500 त्यस्तो हुन्छ। हेरी हेरी यताको सबै।
पैकेज कितना होता है? कितना होता है पैकेज?
प्याकेज 2500मै dinner and breakfast and room included in 2500, 2000मै rent included, rent र टेन्ट
वासरुम पब्लिक युज गर्नु परेगा। पब्लिक वासरुम
टेन्टमै
पब्लिक
2000मै।
2000 पे।
अच्छा अच्छा अच्छा। वो टेंट में 2000।
अनि एन्ड वासरुम त पब्लिक होइन, सो हाम्रो रुममा चाहिँ त्यो एट्याचवाला हो, त्यो चाहिँ 2500को। अनि ट्रान्सपोर्टहरू आफै गर्नुपर्छ, लाइक आफै पे। अनि त्यही हो, सिटी लाइफबाट चाहिँ कहिलेकाहीँ फ्रेस एयर भिलेजको नजिक पनि छ नि त, अनि भिलेजको फिलहरू लिन मन छ भने obviously you can visit here.
नजिक नजिक पनि छ नि त।
Barbecue पनि छ हाम्रो त, पोर्क र चिकन खाने हो।
हाँ बारबेक्यू भी खाने है ना।
अँ वो तो यसरी डान्स कर कर खाएंगे। चटनी मलाई नि ल्याइदिनु है गोलभेडाको हजुरकोमा, जो जो उठ्छ उसलाई भन्नुपर्छ क्या। तिमी चाहिँ खाँदैनौ
मैले यति धेरै लेखेँ।
हो र? अब चाहिँ हामी खाना इन्जोय गर्छौँ, अनि त्यसपछि डाइरेक्ट तल गएर बार्बिक्यू गर्ने बेला भेटौँला। डान्स पनि गर्ने हो तल गएर। यसमा तिमीहरू खोइ हामी चाहिँ अहिले खाँदैछौँ hot lemon with honey with ginger.
ये too much pure honey है और बी को साथ ही मार दिया इसने।
उसलाई चाहिँ अलि अर्कै बास्ना लाग्यो।
ये बोला सिर्फ हनी क्यों खाए, बी भी खा ले तुम।
यो चाहिँ अलिक बास्ना अलि अर्कै आयो अनि किन यस्तो बास्ना भनेर उसले सोधेको सोधेको सबैलाई सुँघ्न लाग्यो। अनि अघि नै दिउँसो पनि खाएको थियो नि त, अनि उसलाई घाँटीमा प्रब्लम भयो, त्यही भएर चाहिँ उसले हट लेमन विथ हनी खाएको, नभए त बियर खान्थ्यो होइन। मैले नि खाइरहेको छु हट लेमन विथ हनी।
मेरा कपाल में वो अल्कोहल नहीं है, मेरा लाख में अल्कोहल नहीं है।
ट्रिपमा जानुपर्छ, कहिले के हुन्छ कहिले के हुन्छ है।
अनि त्यही हो, अहिले त्यो भएर चाहिँ उसले हट लेमन विथ हनी अनि मेडिसिनहरू पनि खाइरहेछ।
मैं वो
अफकोर्स यस यस।
बॉर्न हुआ बांग्लादेश पर, जिधर अल्कोहल नहीं मिलता, और इधर आके तो आता हो जब सीख हो जाएगा।
अब पछि मौका मिल्यो भने I will explore Bangladesh. तर पहिला के थाहा थिएन, लाइक रक्सी अलाउड हुँदैन अनि प्लेसेसहरू त केही थाहा छैन।
तुम कब जानी है बांग्लादेश?
पछि अब लाइफमा कहिले यसो एक्सप्लोर गऱ्यो भने चाहिँ हजुरलाई भ्लगको थ्रुबाट देखाइहाल्छु the side of Bangladesh, होइन?
क्या बोला?
I will show someday if I go to Bangladesh.
हाँ, कब जाओगे?
I don't know when you will invite me.
आ जाओ तुम, मेरा बीवी बच्चे से मुलाकात कराऊंगा। छोटे छोटे बच्चे हैं मेरा, 3 बच्चे हैं।
चुप। 3 बजे। अहिले चाहिँ म्युजिक बन्द भयो नि त, त्यही भएर म्युजिक बन्द भएको बेलामा अलिकति हल्का भ्लग भन्नु लाग्यो।
सरप्राइज, तुम बोलोगे सरप्राइजिंग ध्रुवा।
और तुम मुझे सरप्राइज दोगे विथ बीबी एंड बच्चे।
हाँ, मेरा बीवी तो ऐसा आएगा, बोल रहा ओ my God, अब ध्रुवा का फ्रेंड हो।
मेरा तो कोई ट्विन सिस्टर नहीं है, देखो उधर बांग्लादेश में।
और तुम अगर उधर जाके देखा मेरा एक बीवी है तो क्या बोलोगे?
जिन्जर पनि त्यस्तो उ छैन,
हाँ?
काट डालूंगी भनेर
क्या काट डालोगे?
जुते मारूंगी।
रासू को कॉल, रासू उसका तो एक बीवी है,
तुम आ जाओ जैसा को लेकर मारते इसको।
उसको काट के फ्रिज में ले रखेंगे। हाँ, तुमको तो नहीं बोला मैंने, मेरा तो एक बीबी है, छोटे छोटे 2 बच्चे हैं मेरा, काला है मेरा बीबी मेरा जैसा
जिस्काएर भन्छ कि सधैँ काटेर ऊ बङ्गाली है।
बंगाली काला है, मेरे से भी काला है।
ओइ
नेक्स्ट टाइम मैं बीबी को ले आऊंगा नेपाल, ठीक है?
चुप लाऊ है, के के भन्छ के के भन्छ। यो हुनु त फोन हेर्नु
बोलूंगा आ जाओ, तुम्हारे छोटे बहना से मीट कराते
उस होता है, क्या बोलते हो उसको, जो टु बीबी सौतान सौतेनी सेम हो तुम्हारे पनि त्यो एउटा सौतेनी सौता
हैं। जो जिसका 2 बीबी होता है क्या बोलते हैं इसको? शौतीन शौतीन शौतीन, हाँ सतीन बोलते हैं हमारे। हाँ, एक दूसरे के प्यार में रहना, ठीक है?
छी। नो सेयरिङ हस्बेन्डको त के के भन्छ के के भन्छ हेर्नु, हाम्रो गफ यस्तो हुन्छ। हामीले वो तो हम फ्री टाइम में भी कुछ भी गफ नहीं करते, तुम काम ही करते हो, मैं भी काम करती हूँ और ऐसा। वो तो because starting में तो हमने बहुत बात किया था ऐसा ऐसा about everything and all, about family, about life, about everything.
खत्म हो गया सब बात।
So कुरा आउँदैन हामीले बोल्दाखेरि, मतलब कि अरू अरू कुराहरू यताउति कि त्यो यतिकै जिस्किन्छ। तर रियलमा पनि के लाइक भ्लगमा मात्रै होइन कि रियलमा यस्तै हो क्या। अब अहिले भ्लग बन्द गर्नुपर्छ, गीतको रमाइलो यत्तिकै इन्जोय गर्छौँ कि त यस्तो हुन्छ कि त ऊ फोन चलाउँछ त्यस्तो गर्छौँ। त्यो अहिले गीत किन बन्द गर्यो? हाम्रो अब बार्बिक्यू पनि बाँकी छ होइन, अहिले अब 9 बज्न लाग्छ रातिको। बार्बिक्यू अब एकछिनपछि स्टार्ट हुन्छ। पोर्क एन्ड चिकन गरेको, किनभने उसले चाहिँ पोर्क खाँदैन। त्यही हो। के हेरिरहेको छ रसुले Roadies? Yes, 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 yes. Yes, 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 yes. Yes, yes, yes. हामी यहाँ डान्स गर्दैछौँ, कपिराइट म्युजिक। मुझसे शादी करोगी ना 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 ना। मेरो पुलिस भने सबै जाने। किन्थ्यो सार मेरा घागरा। के पनि हो क्या मेरो चिप्स रेड भयो भयो।
रेड भयो भयो।
यहाँ पप्पीले खाइरहेको छ। ढले ढले ढले
ढले ढले ढले ढले ढले म त ढले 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 ढले। नाइस क्याच है। You and me खाँदै अब खस्यो मेरो you and me.
कौन ले रहा है अभी?
उनीहरू चाहिँ तास खेल्दैछ हेर्नु। हजुरहरूको लक्ष्मीजी चाहिँ तास खेल्दैन।
हो गया मेरा गेम, मत सोचो इतना।
मेकअप हल्का गरेको छ नि त अघि नै दिउँसो दिउँसो नि बिहान बिहानहरूको यो रिमुभ गर्नु पर्ला
मेरा तो 2 पावर कट था,
लास्ट में थे।
मेकअप।
सोच रहा था वही,
यसो दिन्छ भने रमाइलो भयो।
भैया को कितना आपका power बताना था आपको, पावर करना था वो।
अब गाइस you tomorrow. भोलि बिहान अलिक छिटो उठ्नु पर्यो, अलिक भ्यू हेर्नु पर्यो यहाँको होइन, बिहान नि कस्तो देख्छ भनेर।
लेकिन पावर नहीं आता रात।
Thank you for watching my vlog. Long भए पनि हेरिदिनु होला। यसो कतिखेर हेर्दै हुनुहुन्छ, बिहान हेर्दै हुनुहुन्छ ओर दिउँसो हेर्दै हुनुहुन्छ ओर खाना खाँदै हेर्दै हुनुहुन्छ, कमेन्ट गर्न नबिर्सिनु होला। ध्रुवसँग के कस्तो भिडियो हेर्न मन लाग्छ हजुरहरूलाई, please comment down below. I will try to make, किनभने अब फेरि छुट्टिने दिन पनि छिटै आउँछ नि त फेरि, त्यही भएर ध्रुवसँग कस्तो भिडियो हेर्न चाहनुहुन्छ त त्यो चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला।
प्लेयर
Thank you for watching. Bye guys, love you all.
Bengali player छ।
Subscribe. Let's make to 400K real soon. 400K मा लभ स्टोरी बनाउँछौँ हामीले, लभ स्टोरी भिडियो बनाउँछौँ। त्योभन्दा अगाडि चाहिँ अब ध्रुवसँग के भिडियो हेर्न चाहनुहुन्छ प्लिज कमेन्ट डाउन बिलो।